हेलो एभ्रिवान, आज चाहिँ हामी एसिम्प्टोटको पार्ट 2 गर्न गइरहेका छौँ। यति गरिसकेपछि हाम्रो एसिम्प्टोटको पनि सकिन्छ। ल, क्वेसन चाहिँ यता छ, x cube plus 3x square y minus y cube minus x plus y plus 3 equal to 0 है। यो चाहिँ given. The given algebraic curve is of degree 3। हामीले सबैभन्दा पहिला डिग्री फाइन्ड गर्नुपर्ने हुन्छ। यसको डिग्री चाहिँ 3 छ। There are at most 3 asymptote, जति डिग्री छ त्यति नै एसिम्प्टोट हुन्छ भनेका छौँ हामीले। अब यो कर्भमा हेरौँ त x cube and y cube both are present. X cube पनि छ, why cube पनि छ। एक्स क्युब पनि why cube पनि दुइटै भयो भने के भनेको छौँ, त्यसमा होरिजेन्टल र भर्टिकल एसिम्प्टोट हुँदैन। अब होरिजेन्टल र भर्टिकल एसिम्प्टोट हुँदैन भने हामीले अब्लिक एसिम्प्टोट हेर्नुपर्ने हुन्छ। अब्लिक एसिम्प्टोटको लागि y is equal to mx plus c, m चाहिँ 0 हुनु भएन। अनि हामीले के गर्छौँ भने सेट m बराबर y, x बराबर 1, सबैमा प्रोसेस एउटै हो। अब हेरौँ त x बराबर m, x बराबर 1 र y बराबर m को भ्यालु, अब यसको डिग्री 3 हो नि त। डिग्री 3 हो भने अघिल्लो भिडियोमा हाम्रो डिग्री 4 वाला थियो, त्यही भएर 5 4बाट सुरु हुन्थ्यो भने अब डिग्री 3 छ भने 5 3बाट सुरु हुने भयो, 5 3बाट सुरु हुने भयो। अब डिग्री 3 भएको टर्ममा हामीले x को भ्यालु 1 र y को भ्यालु m राखेर यो 5 3 m को भ्यालु निकाल्ने। अब हेरौँ त यसमा 3 टर्म भएको x cube x cube x को भ्यालु 1 1 प्लस 3, यो पनि 3 डिग्रीको टर्म हो, एक्स स्क्वायर why छ नि त, त्यही भएर 2 प्लस 1 गर्दाखेरि 3 हुन्छ, भनेको 3 m, यो पनि 3 डिग्रीको टर्म हो भने माइनस 4 m cube, अरू त 3 डिग्रीको टर्म छैन, 3 डिग्रीको टर्म छैन भने यति नै भयो। अब 2 डिग्रीवाला हेरौँ, 2 डिग्रीमा नै यसरी गरी भ्यालु राख्ने। अब 2 डिग्रीवाला कुनै छैन भने त्यसको भ्यालु 0 हुने भयो, छैन भने 0 छ। 1 डिग्रीवाला हेरौँ, 1 डिग्रीवाला कुन छ, 1 डिग्रीवाला छ minus minus x plus y minus 1 plus m हुने भयो। अब हामीले यसको त डेरिभेटिभ गरेर राख्ने हो, काम लाग्छ भनेको छौँ है। 5 3 एमको डेरिभेटिभ गर्दाखेरि 5 3 ड्यास एम, यसको डेरिभेटिभ गर्दाखेरि यति आउने भयो, यसलाई फेरि डेरिभेटिभ गर्दाखेरि यति आउने भयो। अब 5 टूको डेरिभेटिभ गर्दाखेरि फेरि जेरो हुने भयो, जेरोको डेरिभेटिभ जेरो हुन्छ है। अब हामीले त एमको भ्यालु निकाल्नु छ, एमको भ्यालु निकाल्नको लागि हाइएस्टवालालाई जिरो गर्नु पऱ्यो, भनेको 5 3 एमलाई जिरो गर्नु पऱ्यो। 5 3 एम भनेको 1 plus 3 m minus 4 m cube छ, 4 यसलाई जिरो गर्दाखेरि यति हुने भयो। अब हेरौँ यहाँबाट एमको भ्यालु निकाल्ने हो। अब हामीले एमको भ्यालु कसरी निकाल्न सकिन्छ भने 4 m cube minus 3 m minus 1 equal to 0 गऱ्यो भने अब यसलाई म्यानेज गरेर राखौँ, 4 m cube minus 4 m square plus 4 m square, हुन त यसले यसलाई त क्यान्सल गर्छ भने यो त फेरि ब्यालेन्स भइहाल्छ, माइनस अब यसलाई पनि minus 4 m plus m minus 1 लेख्न सकिन्छ नि त, माइनस 3 एम नै हुन्छ यो गऱ्यो भने इक्वल टु 0। अब हेरौँ त यो र योबाट त 4 एम स्क्वायर कमन आयो भने एम माइनस 1 बच्छ, त्यसपछि प्लस यो र योबाट 4 एम कमन आउँछ भने एम माइनस 1 बाँकी रहन्छ र सबैबाट एम माइनस 1 बाँकी रहन्छ। यसबाट केही पनि कमन आउँदैन, 1 कमन आउँछ भने एम माइनस 1 बच्यो इक्वल टु 0। अब सबैबाट हेरौँ त एम माइनस 1 कमन छ नि त, एम माइनस 1 कमन लगाउँ, त्यसपछि के बाँकी रहन्छ 4 m square plus 4 m plus 1 equal to 0। अब हेरौँ यहाँबाट हेर्ने हो भने आइदर गर्ने हो भने आइदर एम बराबर 1, अर्को त 4 m square plus 4 m plus 4 m square plus 4 m plus 1 equal to 0। फेरि यसलाई सोल्भ गर्नु पऱ्यो, यसलाई सोल्भ गर्दाखेरि यसलाई पनि फेरि सोल्भ गऱ्यो भने 4 m plus 1 4 m 2 m plus 1 2 m plus 1 equal to 0। अब यहाँबाट हेरौँ त एमको value minus 1 by 2 minus 1 by 2 दुईवटा भ्यालु सेम आयो, रिपिटेड भ्यालु आयो। एमको भ्यालु तिनवटा आयो। एमको भ्यालु तिनवटा आइसकेपछि हामीले अब एमको भ्यालु निकाल्ने, त्यसपछि हाम्रो टार्गेट भनेको सीको भ्यालु निकाल्ने हो। अब सीको भ्यालु कसरी निकाल्ने हेरौँ त। पहिला हामीले नन रिपिटेड भ्यालुको लागि, नन रिपिटेडको लागि एमको भ्यालु त 1 छ। अब सीको भ्यालु नन रिपिटेडको लागि फर्मुला के हो, माइनस फर्मुलाको 5 2 1 कम m divide 5 3 dash m, यो फर्मुला हो है। डिग्री जति छ त्यति डिग्री भएको एक कम हुन्छ माथि चाहिँ, र डिग्री जति छ त्यसको 1 टाइम्स डेरिभेटिभ तल हुन्छ। माइनस 5 2 एम 0 छ भने 0 भइहाल्यो, सीको भ्यालु सिधै 0 भइहाल्यो किनभने 5 2 एम 0 छ। अब अगेन 4 रिपिटिङ भ्यालुको लागि हेरौँ, रिपिटिङ भ्यालुको लागि फर्मुला यो हुन्छ है, C square 2 टाइम्स रिपिट छ भने स्क्वायरबाट सुरु हुन्छ, square 2 factorial 5 3, 2 times डेरिभेटिभबाट सुरु हुन्छ, 2 छ 2 टाइम्स डेरिभेटिभ प्लस सुरु plus c divide 1 factorial 1 times derivative 3 को 2 m plus, अब यता 2 छ भने यता 1, माथि डेरिभेटिभ थियो भने अब डेरिभेटिभ सक्यो, equal to 0, c square by 2। अब यसको भ्यालुहरू राख्ने हो, यो त यसको भ्यालु त 0 छ, यसको भ्यालु यति छ, यसको भ्यालु यति छ भने यति आउने भयो। अब हेरौँ त एमको भ्यालु त -1/2 हो, -1/2 एमको भ्यालु राख्यो भने सीको भ्यालु हाम्रो कति आउँछ, सीको भ्यालु चाहिँ यसरी गर्दाखेरि c square is equal to 1/4 आयो, 1/4 भनेको प्लस माइनस 1/2 हो। अब हेरौँ एमको भ्यालु यदि, अब हामीले त एसिम्प्टोट निकाल्नु पऱ्यो नि त, अब एमको भ्यालु 1 हुँदाखेरि सीको भ्यालु त 0 आएको थियो है, त्यो भ्यालु लिएर वाइ बराबर एमएक्स प्लस सीमा राख्ने हो भने y is equal to mx plus c, सीको भ्यालु 0 छ भने एमको भ्यालु 1 छ, वाइ बराबर एक्स भयो। अब अर्को एमको भ्यालु -1, सीको भ्यालु -1/2 र सीको भ्यालु पनि -1/2। हेर्नु त एमको भ्यालु -1/2 राख्दाखेरि सीको भ्यालु -1/2 आएको छ भनेपछि त्यो राख्दाखेरि कति भन्ने भयो हाम्रो 2y plus x plus 1 equal to 0। अब एमको भ्यालु -1/2 तर सीको भ्यालु प्लस 1/2 राख्यो भने यति हुने भयो। हाम्रो तिनवटा एसिम्प्टोट आयो, हाम्रो 3 डिग्री कर्भमा तिनवटा एसिम्प्टोट आयो। त्यसै गरी हामी नेक्स्ट न्युमेरिकल हेरौँ, y cube plus x square y plus 2xy square minus y plus 1 दिएको छ। यो algebraic curve of degree 3, यो 3 डिग्रीको कर्भ हो। अब 3 डिग्रीको कर्भ हो भने त्यसमा 3 एसिम्प्टोट हुन्छन् है, 3 एसिम्प्टोट है, तिनवटा एसिम्प्टोट हुन्छन्। अब हेरौँ त एक्स क्युब र why cube present छ कि छैन। Y cube is present, y cube present छ, so there are no vertical asymptote or parallel to y asymptote and x cube is absent, तर एक्स क्युब एब्सेन्ट छ भने त्यसमा होरिजेन्टल एसिम्प्टोट हुन्छ है। अब होरिजेन्टल एसिम्प्टोट कसरी निकाल्ने भन्दाखेरिमा coefficient of higher degree term of x equal to 0 गर्नुपर्छ। त्यो गर्दाखेरि हायर डिग्री टर्म कुन छ हेर त, एक्स क्युब छैन भने स्क्वायर हो नि त, स्क्वायर छ, स्क्वायर पनि छैन भने एक्स हेर्थ्यौँ है, स्क्वायर छ नि त, स्क्वायर छ, यसको कोफिसियन्ट इक्वल टु 0। अरू कुनै हायर डिग्री छ त, स्क्वायर छ भनेपछि अर्को स्क्वायर नभएको त लिनु भएन नि त, 1 त लिनु भएन, स्क्वायर मात्र छ भने why equal to 0 हुने भयो, किनभने यसकै कोफिसियन्ट इक्वल टु 0 गर्ने हो भने इक्वल टु 0 भयो, यो 0 हुने हो भने why equal to 0 भयो नि त। एउटा एसिम्प्टोट आइसक्यो, टोटल एसिम्प्टोट तिनवटा हो भने अब दुईवटा बाँकी रह्यो। 4 अब्लिक एसिम्प्टोटको लागि y is equal to mx plus c, y बराबर एम एक्स बराबर 1 सेट गर्ने, यो लिएर हायर डिग्री टर्ममा राख्ने। हायर डिग्री टर्म भनेको why cube हो, why cube भनेको एम क्युब प्लस यसमा 1 भयो, यो m plus 2 1 m square है। यसलाई एक टाइम्स डेरिभेटिभ गरौँ, 2 टाइम्स डेरिभेटिभ गऱ्यो भने यति आइहाल्छ, डेरिभेटिभ गर्ने। यति भइसकेपछि अब 2 5 2 m, 2 डिग्रीको टर्म कुनै छ, 2 डिग्रीको टर्म छैन कर्भमा, 2 डिग्रीको टर्म छैन भने 0, 1 डिग्रीको टर्म छ, 1 डिग्रीको टर्म छ, माइनस एम, अरू कुनै छैन है। त्यसपछि हामीले एमको भ्यालु फाइन्ड गर्नु पऱ्यो। एमको भ्यालु फाइन्ड गर्नको लागि हायर डिग्रीलाई हायर डिग्री 5 3 एमलाई 0 गर्नु पऱ्यो। त्यसले गर्दाखेरि यति नै भयो है। यहाँ सबैबाट हेरौँ त एम कमन आयो, त्यसपछि m square plus 2 m plus 1 m common आइसक्यो, यो भनेको 0 भइहाल्यो। योसँग इक्वल गर्दाखेरि अब यसलाई सोल्भ गर्नु पऱ्यो, यसलाई सोल्भ गर्दाखेरि -1 -1 फेरि रिपिटिङ भ्यालु आयो -1। यो एमको भ्यालु एउटा 0 एउटा -1, -1 चाहिँ रिपिटिङ भ्यालु छ है। अब हेरौँ नन रिपिटिङ भ्यालुको लागि सीको भ्यालु निकालौँ। नन रिपिटिङको लागि सब फर्मुला त यो हो नि, फर्मुला यो हो भने 5 2 0 छ भने चाहिँ सिधै सीको भ्यालु 0 हुने भइहाल्यो। Y equal to mx plus सीमा हेरौँ त वाइ बराबर एमएक्स प्लस सीमा के छ, सीको भ्यालु पनि 0 छ, एमको भ्यालु कति थियो, एमको भ्यालु पनि 0 थियो, एमको भ्यालु पनि 0 थियो भनेपछि यो वाइ बराबर 0 भइहाल्यो आनन्दै है। अब रिपिटिङ भ्यालुको लागि हेरौँ, रिपिटिङ भ्यालु दुईचोटि रिपिटिङ भएको छ भने एम बराबर -1, फर्मुला 2बाट सुरु हुन्छ नि त, 2बाट सुरु हुन्छ, हायर डिग्री 3 हो, 3बाट सुरु हुन्छ, 2 टाइम्स डेरिभेटिभबाट सुरु हुन्छ, यसै गरी जान्छ, यसै गरी फर्मुला भयो। अब यसको भ्यालुहरू मात्र राख्ने त हो नि, यसको भ्यालु राख्ने हो भने एमको भ्यालु -1 राखौँ, सीको भ्यालु प्लस माइनस 1 आयो, प्लस माइनस 1 आउने हो भने अब एम बराबर -1 सी बराबर 1 हुँदाखेरि एसिम्प्टोट वाइ बराबर एमएक्स प्लस सीमा भ्यालु राख्ने हो भने एमको भ्यालु -1, सीको भ्यालु +1 राख्यो भने यति आयो। अब एमको भ्यालु -1 नै हुँदाखेरि सीको भ्यालु -1 आएको छ नि, हो यो हुँदाखेरि एसिम्प्टोट यति आयो। भनेपछि हाम्रो एसिम्प्टोट भनेको एउटा वाइ बराबर 0 भयो है, अर्को x plus y minus 1 equal to 0 भयो, अर्को x plus 1 plus 1 equal to 0 भयो। हामीले भनेको थियौँ यदि एमको भ्यालु 0 आयो भने नलिने, एमको भ्यालु 0 हुनु भएन, त्यही भएर यता हाम्रो एमको भ्यालु 0 भएको छ, यसलाई हामीले काउन्ट गर्नु भएन है। एमको भ्यालु 0 आयो भने हामीले यो ननिकाल्दा पनि हुन्छ यो है, किनभने एमको भ्यालु 0 हुनु हुँदैन भनेर हामीले भनेको थियौँ नि त यसमा। त्यही भएर हाम्रो तिनवटा एसिम्प्टोट मात्र आउने भयो है यसरी। Thank you.